बेला तीर्थका बुबा आमालाई वज्रपात परेको छ। तीर्थका बुबा जसलाई म काका भन्छु, काका यो एकदमै कठिन क्षण हो। तपाईले परिवारको सदस्य गुमाउनुभयो, हामीले त सहयोगिता गुमाएका छौँ। यस क्षणलाई स्वीकार गर्नु ज्यादै कठिन छ, तर हामीले बिहोर्नु परेको छ। हाम्रो सम्बन्ध अब पारिवारिक मात्र रहेन। भाइ तिर्थराज घिमिरे राजुले जुन यात्रा रोजेका थिए त्यो अब अरूलाई छाडेर गएका छन्। उनी भौतिक रूपमा हामीमाझ नरहे पनि उनको रगतको मूल्य खोज्न लागिरहने प्रतिबद्धता हामीले जनाउनै पर्छ। तर खुसीराम पाख्रिमले गाएको गीत झैँ ऊ मरेको होइन, सधैँको लागि बाँचेको हो। तीर्थ देश बदल्ने राजनीतिक यात्रामा थिए। धेरैले उनलाई फगत जोबन गुमायो भनिरहेका होलान्, तर उनको जोबन समाजवादका लागि बलिदान हो। तीर्थप्रति भावपूर्ण श्रद्धाञ्जली, परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्नै पर्छ। भोजपुरको टङ्कमयुङ सिलिचुङमा ज्येष्ठ 7 गते घटना भएको थियो, जहाँ प्रहरीले चलाएको गोली लागि उनको ज्यान गएको थियो। यो घटनाको जति भर्त्सना गरे पनि पुग्दैन। यो घटनाले सरकार निरङ्कुशतातर्फ उन्मुख भएको पुष्टि हुन्छ। जनयुद्ध नेतृत्व गरेका मध्येकै नेता रामबहादुर थापा गृहमन्त्री हुनुहुन्छ। यस्तो बेला तीर्थ जस्ता क्रान्तिकारी गोली खाएर ढल्नु विडम्बना हो, तर इतिहासको विकास यसै गरी हुने गरेको छ। गृहमन्त्रीज्यूले तीर्थमाथि गोली दागेर बहादुर श्रीपेच लगाउनु भएको छ। भोजपुर घटना सुन्दा स्वीकार गर्न कठिन परेको थियो। केही समयपछि नै उनको मृत्यु भएको खबर आयो। यो खबरले आफैलाई सम्हाल्न गाह्रो भयो। घटनाले भावविह्वल बनायो, आक्रोशले सीमा नाग्न खोज्यो, तर सत्य स्वीकार गर्नुको विकल्प थिएन। गङ्गालाल लगायतको बलिदानीले राणा शासन अन्त्य भयो। बलिदानबाटै पञ्चायती व्यवस्था ढल्यो। जनयुद्धमा दिलबहादुर रम्तेल, कृष्णसेन इच्छुक र सुनिल सञ्जय राईहरूले बलिदान दिए। त्यसपछि मात्रै राजतन्त्र समाप्त भयो। जनयुद्ध र जनआन्दोलनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। पात्रहरू फेरिए, तर प्रवृत्ति फेरिएन। भन्नुको अर्थ शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी भएन। लाखौं युवा विदेशतिर भौतारिनु परेको छ। भ्रष्टाचार, अशान्ति, असुरक्षा व्याप्त छ। देश परनिर्भर छ। कुनै पनि क्षेत्रमा सन्तोष गर्ने ठाउँ छैन। उत्पीडित वर्गले मुक्ति पाइसकेका छैनन्। उनीहरू र उत्पीडित र शोषण विरुद्ध सङ्घर्ष जारी छ। यति बेला तीर्थका बुबालाई वज्रपात परेको छ। तीर्थका बुबा जसलाई म काका भन्छु, काका यो एकदम कठिन क्षण हो। तपाईले परिवारको सदस्य गुमाउनु भयो, हामीले त सहयोद्धा गुमाएका छौँ। यस क्षणलाई स्वीकार गर्नु ज्यादै कठिन छ, तर हामीले बिहोर्नु परेको छ। हाम्रो सम्बन्ध अब पारिवारिक मात्रै रहेन। तपाईहरू त शहीदका बुबा आमा हुनुभएको छ। कठोर भएर यो क्षणको सामना गर्नु विकल्प छैन। तपाईहरू हामी सबैका आमा बुवा हुनुभएको छ। तपाईहरूले खुट्टा नकमाउनुहोला। यस्तो दुःखको घडीमा तपाईँको साथमा हुन सकेनौँ, तर भावनात्मक हिसाबले हामी तपाईसँगै रहिरहनेछौँ।